हेलो गाइस, स्वागत छ तपाईहरुलाई चाहिँ फेरि मेरो न्यू डे अनि न्यू ब्लगमा चाहिँ। आजको ब्लग पनि म चाहिँ यता गोठतिर नै छु। त्यही भएर आज चाहिँ मैले के टिप्नलाई जान लागेको भनेपछि चाहिँ च्याउ चाहिँ मैले ठ्याक्क देखिसकेको थिएँ बिहान बिहानै। त्यही भएर हामीले चाहिँ तरकारी खानुपर्ने हुन्छ च्याउको। त्यही भएर चाहिँ म च्याउ टिप्न गइरहेको छु। म तपाईँहरूलाई चाहिँ च्याउ देखाउने छु है त। च्याउ चाहिँ यहाँतिर रुखमा छ। आमामा यति धेरै छ। अब चाहिँ कहाँबाट धन्न देखेछु। यो चाहिँ यस्तो छ यो च्याउ चाहिँ। अब यसलाई चाहिँ हामीले खानुपर्ने हुन्छ टिपेर है त। म चाहिँ यता जङ्गलमा छु। यसलाई चाहिँ टिपेर अब लगेर चाहिँ खानुपर्ने हुन्छ चट्ट लगाएर। यति धेरै छ। तपाईँहरूलाई चाहिँ म अहिले टिप्दा टिप्दै नै देखाउँछु। धन्न एक दुई दिन पछि देखाए चाहिँ यो खानै नमिल्ने हुने रहेछ। धन्न छिटै देखेर राम्रै भयो। यति धेरै छ, यति धेरै। म चाहिँ अब यसलाई टिप्छु है त। यसलाई चाहिँ यस्तो पारामा टिप्नुपर्ने हुन्छ। यसलाई चाहिँ लगेर धुनुपर्ने हुन्छ है त। आमा घरमा लगेर काटौँ कि यो त यस्तै पारामा टिपौँ कि छिटो लगेर टिप्नुपर्ने भयो यसलाई चाहिँ यस्तो पारामा। तपाईँहरूलाई चाहिँ को कोलाई मनपर्छ च्याउ भनिदिनु होला, कमेन्ट गरिदिनु होला है त। म चाहिँ यता टिप्न थालि नै सकेँ। यति भए चाहिँ हामी तिनजनालाई पुगिन्छ नै। ल फेरिदेखि आउँछ त यार यस्तो पारामा। फाइनल्ली गाइज मैले चाहिँ यहाँतिरको च्याउ चाहिँ सबै टिपि नै सकेँ। अब यतिले चाहिँ हामीलाई पुग्न पनि सक्छ, तर अर्को ठाउँ पनि छ अरे। त्यही भएर म चाहिँ अर्को ठाउँको नि टिप्नु पर्ने हुन्छ। यता चाहिँ सानो सानो छ। म चाहिँ यहाँबाट निस्केर हिँड्छु है त। म काँडै काँडो रहेछ यार। त्यही भएर मैले चाहिँ यति नै टिपिसकेँ च्याउ चाहिँ। यसलाई चाहिँ अब लगेर धोएर पकाएर खानुपर्ने हुन्छ। ऊ तल चाहिँ अर्को पनि छ अरे। त्यही भएर चाहिँ म त्यसलाई पनि टिप्न चाहिँ जाँदैछु। तपाईँहरूलाई चाहिँ म फेरि त्यहाँ पुगेर देखाउने छु है त। म चाहिँ अहिले यतातिर छु, गोठभन्दा अलिअलि यता मात्रै छु। म चाहिँ त्यहाँतिर पुगेर तपाईँहरूलाई देखाउँछु है त। ठ्याक्क अर्को च्याउ टिप्ने ठाउँमा पुगेर गाइस। अर्को च्याउ भएको ठाउँमा पनि आइपुगि नै सकेँ, तर त्यहाँ चाहिँ धेर चाहिँ छैन रहेछ। यत्रो सानो रहेछ बिना पत्तामा यस्तो घारी घारीमा झन् झनै लडेँ आमामा। यो चाहिँ गाह्रो गाह्रो रहेछ ठाउँ पनि एकदम। यो चाहिँ धेर चाहिँ छैन, यति सानो मात्रै रहेछ, यति चुपुक्क सानो, धेर चाहिँ छैन। यसलाई चाहिँ चिप्ले च्याउ कि खै के भन्छ अरे। आमामा यो त एकदम भिरभिरमा छ यार, लड्यो भने त खोलामै पो पुग्छ होला हौ म त। अब यसलाई चाहिँ कसरी टिप्ने भन्दाखेरि चाहिँ यो चाहिँ सानो मात्रै रहेछ। यो चाहिँ सुकेर केही छैन, यत्रो सानो चाहिँ के एक गाँस चाहिँ हुन्छ होला। म चाहिँ यसलाई चाहिँ च्याप्प समाएर पकाइ पार्नेछु। ला मैले चाहिँ सब पक पुक पारि नै सकेँ। यसलाई चाहिँ दलेर फेदफेदको माटोलाई चाहिँ फाल्नुपर्ने भयो। फालि नै सकेँ मैले चाहिँ। यसलाई चाहिँ अहिले धुनुपर्ने हुन्छ। ट्याक्क मेरो च्याउ चाहिँ यति भइसक्यो गाइस। अब म चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है त। भिरभिरबाट बाटो चाहिँ एकदम भिरभिर नै छ। एक हातमा च्याउ एक हातमा क्यामेरा भएपछि त अब भिरमा त गाह्रो हुने भइगयो। म चाहिँ एउटा हातले चाहिँ माथि समाउँछु, दुइटै हातले चाहिँ म यो क्यामेरा समाउँछु है त। त्यसपछि चाहिँ भिरको बाटो लाग्नुपर्ने हुन्छ। बाटो चाहिँ एकदम चिप्लो चिप्लो रहेछ नि त, त्यही भएर झन् झन् गाह्रो पऱ्यो। ओइ चट्नु पर्ने हुन्छ अब चाहिँ माथि माथि है त। म चाहिँ ठ्याक्क निस्किनै सकेँ। उफ एकदम झन् झनै गल्यो। हाम्रोतिर चाहिँ एकदम चर्को चर्को घाम चाहिँ लागि नै रहेछ आज चाहिँ। यस्तो पारामा घाम त एकदम कडकनाथ लागिरहेछ। घाम चाहिँ चटक्क पारामा यता लगेर चाहिँ अब मैले धोएर चाहिँ पकाउनु पर्ने हुन्छ यसलाई गाइस। त्यसपछि चाहिँ अहिले म देखाउने छु तपाईँहरूलाई यो च्याउ चाहिँ कति भयो भनेर। खासै धेर चाहिँ हुँदैन, यो चाहिँ घटी नै हाल्छ च्याउ चाहिँ है। अब आलु नि खन्नुपर्ने हुन्छ मैले चाहिँ यसलाई साथी यतातिर आएर है त। त्यसपछि तपाईँहरूलाई फेरि पनि भेट्नेछु आलु खन्ने ठाउँमा। के आलु चाहिँ घरमै छ कि हेर्नुपर्छ। यो चाहिँ हाम्रो बडीगार्ड दुईजना हो। यो चाहिँ एकदम छुच्चा छुच्चा छ है त। बुवा चाहिँ यतातिर मल बोक्दै मकै छर्ने रे, त्यही भएर मल बोक्ने काम चाहिँ एकदम जारी छ। काम चाहिँ एउटा गरे अर्को आउँछ, त्यही भएर बस्नै पाउँदैन। के बस्नु पाउँछ बाबा?
कहाँ बस्नु पाउँछ अब यो मकै छोड्यो, फेरि भोलि पर्सि कोही काम भएपछि पालेर यसो केटाकेटी हुर्काएको के गर्ने र, अब बुढेसकाल पनि भयो, केटाकेटी बस्दैन, दुःख दुःखै पाउने हो, अब के गर्ने।
केटाकेटी चाहिँ बस्दैन अरे अब यता गोठतिर, त्यही भएर दुःख छ अरे, गाह्रो छ गाह्रो भैँसी पालेर पनि, त्यही भएर। त्यही नै हात हो। मैले चाहिँ आलु पनि खन्नुपर्ने अरे। मम्मी चाहिँ तलतिर बारीमा हुनुहुन्छ। म चाहिँ फेरि तपाईँहरूलाई आलु खन्ने ठाउँमा भेट्ने छु है त गाइस। म चाहिँ ठ्याक्क आलु खन्नलाई पनि कुटी र यस्तो झाग बोकेर चाहिँ हिँडिसकेँ गाइस। अब तपाईँहरूलाई चाहिँ म आलु चाहिँ कत्रो कत्रो पाउँछ भनेर देखाउने छु। छिटो छिटो जानुपर्ने हुन्छ म चाहिँ, किनभने यहाँतिर चाहिँ ढिलो हुन लागिसक्यो। ए यति बेला नि के गर्दै बस्यो भन्छ नि त, अहिले कहाँतिर खनौँ भन्ने कुरा हो। म चाहिँ जहाँ ठुलो छ त्यहीँतिर खन्ने छु अब आलुलाई चाहिँ। म चाहिँ आलुबारी पसि नै सकेँ। यहाँतिरबाट चाहिँ मैले खन्नुपर्ने हुन्छ, जहाँतिर ठुलो ठुलो यसको बोट छ त्यहीँतिर खन्ने छु म चाहिँ, किनभने चाहिँ म चाहिँ छिटो छिटो लानुपर्ने हुन्छ नि त, त्यही भएर मैले चाहिँ खन्नुलाई थालेँ है त गाइस। यस्तो पारामा, तर बिचबिचमा चाहिँ नखन भनेको मार्छ होला मलाई त यार, बोटै उखालेर आउँछ यार मैले खन्यो भने चाहिँ गाह्रो छ। आलु फलेन क्या हो, भेट्दैन त यार, गराउँछु आलु त। यस्तो पारामा आलु खन्यो भने चाहिँ मलाई अहिले कराउँछ पक्कै पनि हो, किनभने म दुई हातले खन्नु नै पाएको छैन नि त यहाँ, किन भन्दाखेरि चाहिँ यहाँतिर भ्लग बनाउँदैछु त्यही भएर। ओहो यस्तो पारामा त खन्नु नमिल्ने हो यार, तै पनि खनिदिउँ है। मैले चाहिँ आलु यत्रो खनिसकेँ, अब यति भए चाहिँ पुग्छ, त्यही भएर म चाहिँ लाग्नुपर्ने हुन्छ है त मासतिर। अब यसलाई चाहिँ धोएर पकाउनु पर्ने हुन्छ, छिटो छिटो गएर पकाउनु पर्ने हुन्छ, किनभने चाहिँ यहाँतिर भ्लग बनाउँदा बनाउँदै म चाहिँ ढिलो भइसकेँ गाइस। यो चाहिँ मकैको रुख चाहिँ राखेको ढोट, कस्तो यति आलु पनि गरौँ गरौँ नै रहेछ। घामले चाहिँ टलक्क टल्केर निधार नै कालो बनाइसक्यो। उफ, सास चाहिँ बढी नै सक्यो गाइस। म तपाईँहरूलाई चाहिँ यो ठ्याक्क धोएर काटिसकेपछि मात्रै देखाउँछु है त, किनभने म चाहिँ छिटो छिटो गर्नुपर्ने हुन्छ, त्यही भएर सबै देखाउँदा चाहिँ मलाई ढिलो हुन्छ नि त, त्यही भएर है त गाइस। सेतो सेतो बनाइसक्यो, धोएर पनि सब टलक्क टल्किनै सक्यो। अब यसलाई चाहिँ आलुसँग पकाउनु पर्ने हुन्छ है त। यसलाई चाहिँ ठ्याक्क अब आलुसँग पकाएर खानुपर्ने हुन्छ। मकैको भातसहित च्याउ चाहिँ मैले पकाएर नि यस्तो बनाइसकेँ। अब चाहिँ यसलाई खानुपर्ने हुन्छ है त हामीले चाहिँ चट्ट लाएर। फाइनली गाइजहरू म चाहिँ ठ्याक्क खाना खाएर नि यता मैले चाहिँ सबै गोठालो गर्नको लागि चाहिँ भैँसी बाख्रा चाहिँ सब फुकाएर नि सक्यो। त्यही भएर म चाहिँ अहिले ठ्याक्क यस्तो घाममा चाहिँ चराउँदैछु यिनीहरूलाई। रुख चाहिँ यहाँतिर ठुलो छ हाम्रो चाहिँ सल्लाहको। आज चाहिँ घाम चाहिँ एकदम कडा कडा लागिरहेको छ, त्यही भएर चाहिँ छाता ओढेर म चाहिँ चराइरहेको छु है त। हाम्रो चाहिँ यहाँतिर खतरा फुल फुल्याएर छ, तर फुल चाहिँ एकदमसँगले कस्तो खतरा रहेछ, यस्तो सानो होइन, यसलाई चाहिँ यस्तो रहेछ फुल चाहिँ, त्यहाँ खतरा सानो छ कलर पनि। म चाहिँ यहाँतिर मकै खुन्नलाई चाहिँ गइरहेको छु। यहाँतिर चाहिँ मकै खन्दै रहेछ दुईजनाले चाहिँ। अब मैले चाहिँ खन्नुपर्ने हुन्छ सँगसँगै यस्तो पारामा। अब यसलाई चाहिँ खन्नुपर्ने हुन्छ। अब कसलाई चाहिँ समाउनु लाउने भन्दा चाहिँ मम्मीलाई समाउनु लाउनु पर्ने हुन्छ। घाम चाहिँ एकदम चर्को चर्को छ। नातिरेम चाहिँ आमा यहाँ चाहिँ मकै आधै छिटो ला तै त मकै मोक्पन सुबगी तै ल। यता चाहिँ पिटाले यसरी यस्तो पारामा
मकै खानु हुँदो रहेछ बाउमा पनि क्या खाना खाएर
यस्तो पारामा चाहिँ खन्दैछ। मैले नि खन्नुपर्ने हुन्छ अब चाहिँ यतातिर
अब जान्छ कि जाँदैन अरूले हेर्नु
यतापट्टि देखाउन हो त्यतै। मैले जानिहाल्छु नि हौ पहिला खनेको, मैले त काम त जे पनि गर्छु,
हेर्नु। अनि त ए अलिक राम्रो पल्टाउ कान्छ।
पल्टिनै पो खोज्दैन त यार।
ए त्यो बाजो पुरा कान्छ यता के गरेको कान्छ। ल
खोरवा क्यार खोयना तुरुन्त बिचाइनो आरेबा क्या थालो उदी।
ताइसे उछुन्दो वा ताइसे ताले पुर्दी भए मगाइ ताइ बाजो चाहिँ
मुका खोयना उ क्यार निसे निसे आवा उ डोठी तैसी नरु तजी।
दोर्गाटी
यस्तो पारामा चाहिँ गर्नुपर्ने हुन्छ छिटो यहाँ छिटो लम्लो
कोले सिला तिनी थाहा मगाइ मी हामीले पनि वारु
पालो जमाना मगाइ धरती भराउनु है त।
पातिले अरुण
यसलाई चाहिँ यस्तो गर्नुपर्ने हुन्छ, यस्तो पारामा है। तर मेरो काम चाहिँ अर्कै छ, त्यही भएर
सडवा उकेर हाम्रो
यसो गर्नुपर्छ त आरुनी।
जानुपर्ने हुन्छ। म चाहिँ छिटो माथि चाहिँ
यो बिरालोलाई चाहिँ यसो गर्नुपर्ने, आरुनीले त पुर्दियो।
घाम चाहिँ एकदम चर्को चर्को छ है आज चाहिँ, हेट के साह्रो घाम लाग्यो। त्यही भएर म चाहिँ ठ्याक्कै यो खुन्ने चिज मात्रै पुऱ्याउन आएको। भन्नुपर्दा चाहिँ
कुनै चिज मात्रै पुर्याउन आएको। यहाँ एउटा बुढी 60 वर्षको बुढी र 50 वर्षको एउटा बुढीले बारी खुन्दैछ।
50 त पुगेको छैन हौ दिदी त।
राम्रो हेर्नु, 50-55 कोले।
40 यही ल मलाई।
ए 40 वर्षको परे, मैले त 50-55
ल के गर्नु?
मेरो काम चाहिँ माथि अर्कै वस्तु चराउने छ, त्यही भएर चाहिँ म चाहिँ छिटछिटो जानुपर्ने हुन्छ है त गाइज।
भन्यो त।
फेरि भरेतिर भेट्नुपर्ने हुन्छ। आमा मेरो भैँसी त आमा माथि पो आइपुग्यो त है।
ए मकै खुवायो कान्छ त्यहाँ।
हाम्रोमा चाहिँ यस्तो गाई भैँसी चाहिँ, गाई चाहिँ छैन, फेरि मुखमै गाई आउँदो रहेछ। भैँसी चाहिँ अगाएर नि यस्तो बसी नै सक्यो, आमामा सुति नै सक्यो, यता बाख्रा पनि सुति नै सक्यो। ओइ हान्छ के हो बच्चाले, ओइ नाने यसकै बच्चा हो यो चाहिँ फेरि। ला बच्चा त उठ्यो, बस बस। यस्तो पारामा चाहिँ दुइटै उठिसक्यो। यहाँतिर चाहिँ जम्ले छ, जम्ले। यो दुइटा चाहिँ जोडी हो है, एउटै जोडी। यो चाहिँ ओइ यसले चाहिँ मलाई झनै हान्यो। यो त एकदम फटारो छ, यसलाई चाहिँ जिस्काउनु पर्ने हुन्छ है। उताबाट त मलाई हान्छ यार, माथिबाट जिस्काउँछ। यो सानोलाई चाहिँ हेर्नु होला तपाईँहरू, यहाँतिर हेर्नु है त। यस्तो पारामा यो त फटा रहेछ नि। आइ ओइ असले माउले नि हान्नु खोज्छ त। ए यो त फटा रहेछ, फटा एकदमसँगले मलाई त झन् झनै हान्यो यार। एकदम यो त अगाएर बलियो भएछ। फेरि यसलाई चाहिँ नजिकै गएर जिस्काउनु पर्ने हुन्छ है त। एकचोटि जिस्काउँछ यसलाई चाहिँ, तर अहिले चाहिँ भाग्यो भाग्यो यो चाहिँ। अहिले चाहिँ अघि चाहिँ यसलाई निदाएको बेला डिस्टर्ब गरेर होला झन्नै मार्यो है। एकदम रमाइलो रमाइलो हुन्छ। त्यहाँतिर चाहिँ जुत्दैछ दुईजना चाहिँ। हामी चाहिँ ठ्याक्क घर पनि आइपुगिसक्यो। अब चाहिँ यिनीहरूलाई माथि माथि खेद्नुपर्ने हुन्छ गाइज। त्यसपछि चाहिँ हामीले चराउनु नै पर्दैन यिनीहरूलाई चाहिँ, किनभने मासतिरसम्म आफै जान्छ। त्यसपछि चाहिँ भरे मात्रै फर्केर आउँछ है त आफै। यिनीहरूलाई चाहिँ अब हेर्नुपर्ने चाहिँ हुँदैन, तल आयो भने माथि माथि खेद्ने हो। त्यही भएर अब चाहिँ आजको लागि मेरो काम पनि सक्छ यिनीहरूलाई हेर्ने काम चाहिँ, किनभने भरे बाँध्ने काम मात्रै हुन्छ। अब मेरो चाहिँ अब चाहिँ फर्केर आउँदैन यिनीहरू, माथि माथि जान्छ, झन् माथि झन् माथि, भरे फर्काएर मात्रै ल्याउनु पर्ने हुन्छ है त। मैले चाहिँ यस्तो पारामा हिँडी नै सक्यो, यिनीहरू चाहिँ माथि माथि भित्ता भरिन्छ। अब चाहिँ यहाँतिर हाम्रो एउटा डन चाहिँ यहाँतिर रहेछ, यो बलियो डनलाई चाहिँ खेद्नुपर्ने हुन्छ झन् छिटछिटो पारामा। यो चाहिँ एकदम बलियो छ, त्यही भएर छिटछिटो खेदेर चाहिँ माथि लानुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ। यहाँतिर चाहिँ ए पनि छ है, ए यस्तो यसको टुप्पो पुच्छरको टुप्पोमा। मैले चाहिँ ठ्याक्कै यिनीहरूलाई चाहिँ थन्को लगाइ नै सकेँ। अब चाहिँ म चाहिँ तलतिर जानुपर्ने हुन्छ, यिनीहरूलाई चाहिँ यता माथि खेदिसकेँ। अब चाहिँ म चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ, घर भन्दा नि गोठमा काम चाहिँ थोरै थोरै हुन्छ मेरो गोठमा चाहिँ, त्यही भएर गोठतिर लाग्नुपर्ने हुन्छ। भरे मात्रै बान्नेलाई चाहिँ लिनु जानुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ। आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो गाइज। अब नेक्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई भेट्नेछु। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला तपाईँहरूले। मेरो चाहिँ अब डेली भ्लग नै आउनेछ। डेली भ्लग आउनु त आउँछ, तर के गर्ने, भ्लग हाल्न नै एक दिन लाग्छ डाटाबाट चाहिँ नेटै नचलेर। त्यही भएर तपाईँहरूलाई चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु। गोठालो भ्लग हेर्न चाहिँ नभुल्नु होला। Bye bye guys.